हेलो गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। खटी बिहानै नुहाएर म चिसो जाडोमा पानी तताएर नुहाएको भर्खरै। अनि आज चाहिँ हामी हस्पिटल जान आँटेको, फलोअप अस्ति बोलाउनु भएको थियो नि त, त्यही भएर तपाईँले अर्को भिडियोमा पनि हेर्नु भएको थियो होला। योभन्दा कति दिन, 25 दिन होला है, कति दिन हो अगाडि?
3 हप्ता भयो।
ए अँ 3 हप्ता।
3 हप्ता कति 25 दिन भनौँ न, 25-26 दिन, 15 होइन 18 कति हो, 21 दिन।
21 दिनभन्दा धेरै भइसक्यो।
3 हप्ता भनेको 21 दिन त हुन्छ नि।
ए अँ हो, 3 हप्तामा बोलाउनु भएको थियो नि, त्यही भएर हामी चाहिँ जानु आँटेको।
अनि
मलाई के थाहा चाहिँ, तर एकछिनमा जान्छौँ, खानाहरू पकाउँदै पाक्दैछ।
फलोअप छ आज समिताको, हामी त्यता जान्छौँ आज चाहिँ। अस्ति दिमाहरूको थियो, अब दिमाहरू त उतै हुनुहुन्छ, उहाँहरूको फेरि भोलि जानुपर्छ होइन। अनि आज समिताको लागि फेरि के भन्छ डक्टरले, फेरि के औषधि थपिदिने हो कि के गर्ने हो, जान्छौँ हामी, हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला। हामीहरू चाहिँ खानाहरू खाइसक्यौँ, केला पनि नुहाउनु भयो, अनि जान आँटेको, रेडी गर्दै हुनुहुन्छ। म रेडी भइसक्यो अघि नै। यो
यस त्यो समिताको होस्।
के त सर,
अब जाने हामी समिताको चेकअप फलोअपमा। भ्युअर्सले कमेन्ट गराउनु भएको थियो नि, किन गाउँ नगएको समिता गएको हुन्थ्यो भने नि, हस्पिटलको लागि फेरि आउनै पर्छ, गाउँघर के गर्नु, त्यही भएर हामी बसेको दर्शकबिनहरू।
अर्कोचोटि नि बोलाउनुहुन्छ हामीलाई, मलाई थाहा छ।
अर्कोचोटि चाहिँ कहिले बोलाउँछ नि, 3 हप्तामै होला कि, हामी अलिक टाढाबाट आउनु पर्ने भन्नुपर्छ।
खै
ल हामी लाग्यौँ हस्पिटल, अब लाग्यो रेडी भएर झरिसक्यौँ भुइँमा। बाई भन्छ, बाई बाई, हिँडेर जाने, बाइक बिग्रियो नलानी।
हिँडेर जाने भन्दै हुनुहुन्छ।
ल हिँड ल, हस्पिटल बिएनबी हिँड अगाडि।
हस्पिटललाई जिन्दगीमा नजानु होला।
हस्पिटल जाँदा जाँदा पनि झ्याउ लागिसक्यो भन्छ समिता।
मलाई त वाक्कै दिक्क लागिसक्यो।
के गर्नु त, रोगी भयो त जानु पऱ्यो नि। दिमा र समितालाई पालै पालो हस्पिटल लगेको लगेछ यसपाला।
पानी चल्यो।
फर्किसकेछ हामी
हामीहरू चाहिँ जाँदैछौँ बाटोमा। म त के रहेछ,
आयो आयो आयो, पुलनिर आइपुग्यो। खै के गरे है बाटोमा। हामी चाहिँ बिएनबी हस्पिटल आइसक्यौँ, ठ्याक्क आइपुग्यौँ है। म त गेटबाट खिचिरहेको थिएँ, खिचिएन नै रहेछ के। समिता ऊ पर पुगिसकेको छ, भिडियो नै खिचिन छु नि म त परबाट त।
म चाहिँ
यहाँ आइपऱ्यो, यसो अफ गर्नु पऱ्यो भन्दा त भिडियो त यहाँ खिचेको छैन।
बाटो भयो। चाहिँ
अर्को माथि तलमा चाहिँ यो त सेकेन्ड फ्लोर र थर्ड फ्लोरमा हो के, हामी सेकेन्ड फ्लोर जानुपर्छ। ल आइपुग्यौँ हामी, त्यहीँभित्र चाहिँ खिच्नु मिल्दैन। हामी औषधि लिँदैछौँ अब औषधि। हामी फर्किँदैछौँ औषधि लिएर। अनि यो टेस्ट, यो के हो देखाउँदा डब्बा, यो टेस्ट गर्नुपर्ने, ल्याबमा लानुपर्ने छ। जाँदैछौँ, औषधि दिइसकेको छ। जाँदैछु। समिताको घाउ खासै निको भएको छैन अरे, ठिक ठिकै छ अरे। अब लास्ट हेरौँ भनेको छ, के हुन्छ त्यसपछि न त फेरि घाउ काटेर फाल्ने के भनेको थियो, त्यस्तै होला भन्ने सुनेको थिएँ।
कसरी काटेर फाल्ने?
ल हिँड,
अनि काटेर फाल्यो भने चाहिँ के गर्ने? अनि के हुन्छ?
निको हुन्छ। हामी ल्याबमा दिइराखेर फर्किँदैछौँ। ल्याबबाट
3 दिनपछि आउनु पर्ने।
3 दिनमा रिपोर्ट आउँछ अरे ल्याबमा पनि, त्यसपछि फेरि देखाउनुपर्छ। ल हामी चाहिँ रुममा आइसकेका छौँ। समिता चाहिँ ए ए गरेर स्याहार भइरहेछ। डक्टरले के भन्नुभयो भने घाउ निको खासै भएको छैन, ठुलै घाउ छ, त्यस्तो खासै भएको छैन। अब लास्ट चान्स चाहिँ यो हेरौँ भनेर अरू औषधि थपिदिएको छ। एकदम यसपालि चाहिँ अलिक धेरै नै औषधि पनि हालिदिएको छ होइन। तपाईँलाई म एकछिन औषधि देखाउँछु, पर्ने त म औषधि तपाईँलाई देखाउँछु। यहाँ औषधिहरू थुप्रै छ, यहाँ खालको खोला त यस्तो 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 होइन। यो भित्रै देखायो भने त फेरि उ गरिदिने होला है। यो यस्तो छ, अस्तिको खाँदै गरेको पनि छ यहीँ। 1 2 3 4 5 6 खाले औषधि दिएको छ। यता अर्को पनि छ, मलम पनि दिएको छ घाउमा लाउने होइन। अनि यस्तो दिएको छ। अनि डक्टरले चाहिँ के भन्नुभयो भने अब यो हाल जति सक्दोमा चाहिँ अब औषधि दिएरै निको पार्ने कोसिस गर्ने हो। औषधिले अब यो लास्ट चान्स हेऱ्यो, यसले भएन भने काटेर फाल्नुपर्छ घाउ भनेर भन्दै थियो डक्टरले होइन। अब के कस्तो हुन्छ अब हेरौँ, अर्कोचोटि फेरि बोलाएको छ। अब 3 हप्तामै बोलाउँदै बोलाउँदै थियो, तर अब हामी गाउँ गएको हुन्छौँ, गाउँतिर हुन्छौँ भनेको थियौँ, टाढोबाट आउने हो भनेकोले गर्दा अब त्यसो भए 1.5 महिनामा आउनु नि त भनेर 6 हप्तामा आउनु भनेको छ।
ठुलो छ अरे घाउ।
अनि के भन्छ, एउटा त्यो खै पानीको ल्याबमा पनि टेस्ट ल्याएको छ, त्यो 3 दिन लाग्छ रिपोर्ट आउनुलाई। त्यो रिपोर्ट लगेर फेरि एकचोटि जान्छौँ, त्यसपछि फेरि के भन्नुहुन्छ डक्टरलाई चाहिँ त्यसको रिपोर्ट, त्यो रिपोर्टले के भन्छ होइन, त्यसपछि अझै औषधि एड हुन्छ कि होइन। के जाने तिमी पनि
खाना अघि भनेको क्या यो?
खानाभन्दा अगाडि खाने के, खाना पछिको यो बिहान बेलुका, बुझेनौ?
खाना अघि, खाना पछि, खाना अघि, खाना अघि थियो त, खाना अघि थियो त, खाना
खोइ के लेखेको छ त त्यहाँ? यो खाना पछिको हो यो होइन, यो खाना पछि नै हो यो पनि। खै खाना पछि नै हो यो पनि, कहाँ अघि देखाइरहेको छ?
अनि खाना पछि यहाँ देखाएको थियो त।
यो खाना अघि यो चाहिँ हो, यो चाहिँ ऊ होला सायद ग्यास्ट्रिक होला क्या, खाना अघि भनेपछि चाहिँ
अनि सर शीघ्र के हो भन्नु त? शीघ्र
शीघ्र स्वास्थ्य लाभको कामना हो, गेट वेल सुन भनेको के। यो चाहिँ कस्तो भने ग्यास्ट्रिकको रहेछ के, खाना अघि खाने भनेपछि यो चाहिँ ग्यास्ट्रिकको, यो चाहिँ ग्यास्ट्रिक हुन्छ नि त औषधिले।
यो त हुँदैन त हौ।
यो पनि खाना पछि नै खाने हो। र दर्शकबिन यो चाहिँ फेरि ठ्याक्कै भोलिपल्टको भिडियो है समिता राईको। हिजो चाहिँ हामी यो भिडियो एन्डिङ गरेनौँ, यसमै जोइन गरिदिएको है। हामी चाहिँ अनि फेरि आज जाँदैछौँ कहाँ भन्दाखेरि हस्पिटल। किन भन्दाखेरि चाहिँ ठुलो दिमाको आज ड्रेसिङ छ फेरि, अनि समिताको पनि रिपोर्ट देखाउनु पर्ने, आज भ्याइँदैन होला, त्यो पनि भए भोलि जोइन गर्छौँ कि नि, के के हुन्छ ढिलो भयो भने यहाँ हालिहालिन्छ। अहिले चाहिँ हामी फेरि यहाँबाट जडीबुटी जान्छौँ, जडीबुटी गएर त्यहाँबाट अब दिमाहरूलाई लगेर हामी नेपाल भारत मैत्री हस्पिटल फेरि जान्छौँ ड्रेसिङ गर्न। अनि के हुन्छ रिपोर्टहरू कस्तो आउँछ होइन, हेर्दै गर्नु होला। त्यहाँ बस्दै गरेर म ब्याग लिएर आउँछु यहीँ। समिता अलिकति एलएस एलएस भइरहेछ, औषधि खाएर नजाउँ त भनेको फेरि जान्छु भन्छ। यता फर्क त तिम्रो आँखा।
गएर बाइक ल्याउँदै हुनुहुन्छ।
म गेट खोलेर आउँछु है। ल हामी चाहिँ यहाँ आइसक्यौँ, दिपाहरू दिमाहरू रेडी भइसक्नु भयो कि भएन। हामी माथि जान्छौँ अनि ट्याक्सी बोलाएर गइहाल्छौँ, हेर्दै गर्नु होला। ल हिँड। ओके ढोका खोलिरहेको रहेछ। लिएर जानु। व्हिलचेयर यहीँ रहेछ ठ्याक्कै दिमागको।
कुन कुन छ?
सकेको छैन कि नि, के को हिसाबको त छैन होला। सक्नुभयो?
ए
ट्याक्सी बोलाउँ अब?
बोलाउँदा भयो।
सब प्याकिङ गरेको छैन त खानाहरू सबै।
खाइसकेको अब।
ल त्यसै म पठाएको यहाँ। फुपा निनी हराउनु भयो?
आइसक्यो।
ए आइसक्नु भयो? यताबाट।
ट्याक्सी चाहिँ तल आइसकेको छ, अब दिमा झार्ने हो। ऊ तल आइसकेछ। अझ निको रहेछ। ल्याउँदा हुन्छ भने।
लु सुहानी भेपा म त नि अलिअलि बानी भइसकेको छ अब त।
अब त धेरै नै दिमा टक्रा म पो बिरामी हुन्छ जस्तो छ।
त्यो यस्तो हिँडाउने लाउनु पर्दैन रे, पराकेलाई हिँडाउँदा हुन्छ है। ल हात हान्यो।
यताबाट कि कता जाने हो?
अँ यतैबाट ल फुपा गराउँछु हामी।
ल अब चाहिँ अब दिमाहरू अगाडि जानु हो नि त, हामी यताबाट जान्छौँ।
त्यो गएकै
यताबाट जाने रे
अँ त्यतैबाट जानु।
गयो दिमाहरू जानु। हिमाल यहाँबाट देखिने रहेछ, हिमाल पनि यहाँबाट देखिने रहेछ।
हो है।
ऊ माथि हिमाल,
ल
ऊ माथि हिमाल, हिमाल देखाएको के
ल हामी चाहिँ नेपाल भारत मैत्री हस्पिटल आइपुगिसक्यौँ। तिमीहरू आइपुग्नु भएको छैन रहेछ, अब आइपुग्नुहुन्छ होला सायद होइन। अहिले भर्खर आइपुग्यौँ। हेलमेट फेरि हराउँछ एकछिन, हुलाइहाल्नुपर्छ फेरि। यहाँबाट अस्ति एउटा हेलमेट हरायो अरे, यस्तो ठाउँबाट त हराउँछ है झन्। हामी नेपाल भारत मैत्री हस्पिटल आइसक्यौँ। तिमीहरू कतिखेर आउनुहुन्छ हेर्दै गरौँ, पर्खिँदैछौँ। ल आइपुग्यो गाडी, आइपुग्यो ठ्याक्र्याक्कै ठ्याक्र्याक्कै आइपुग्यो गाडी। ल सानो नाना लाएर ए पक्र त, म व्हिल चेयर लिएर आउँछु है।
उल्ची
यो लाप्तो लाप्तो घुमा छानी त आउनु हपा ल त्यसो गर्नु। ल सबै गर्नु त पैसा दिनु पऱ्यो है।
त म ल्याउँछु दिपा लातेको।
त्यो के के किन्नु लगाएको त किन्नु न, अहिले किनिहाल्नु। यहाँ गर्ने हो दिमाको चाहिँ, यहाँ सुता र ड्रेसिङ गराउँछ अहिले। दुख्नु चाहिँ कतिको दुखिरहेको छ? दुखेको छैन होला अहिले त?
थुङ्ने तु किन
अँ दुखेको छैन? ए
मन त म गाडी चाहिँ
अँ त्यो त अहिले अस्तितिर भन्दा आफै घुमेर कस्तो हुन्छ खुइ खुइ अहिले त अस्तितिर भन्दा।
हालुङसँग छ हालुङसँग त उयो।
अनि अलिक ढिलो बोलाउनु भएको यसपाला, त्यही भएर। अरू बेला दिन बिराइ बिराइ बोलाउनुहुन्छ, यसपाला चाहिँ अब 3 दिन दिन बोलाउने, 4-4 दिनमा अहिले त पर्सि 4-4 दिनमा ठ्याक्कै। ल हामी चाहिँ एकछिन भित्र दिमालाई होला उ यहाँ यता बाहिर निस्किएका छौँ।
खोइ तपाईँहरूको बाल्टी
अनि यसपाला चाहिँ के गर्ने रहेछ भन्दाखेरि त्यो अलिकति घाउ ओपन भएको छ अरे कहाँ हो, त्यो टाँका पनि लाउने अरे। अब हामीलाई त घाउ हेर्नु दिँदैन नि त, हेर्नु पाएको छैन, यस्तो पुरै पर्दाले बारेर अब ड्रेसिङ गर्नुहुन्छ, के कस्तो छ हामीले हेर्नु पाइरहेको छैनौँ घाउ कस्तो छ भनेर। घरमा लगेर खोलेर हेर्ने कुरा नि भएन। अनि त्यो ओपन छ अरे कति ठाउँमा, त्यो पनि टाँका लाउने भनेर अहिले टाँका पनि लाउने रहेछ दिमाको चाहिँ, ड्रेसिङ प्लस टाँका पनि दुइटै हुने रहेछ। डक्टरले त्यसो भन्दै हुनुहुन्थ्यो अहिले भर्खरै, भित्र गर्दै हुनुहुन्छ। अब हामी पर्दाभित्र यसो हेर्नु पनि मिलेन, खिच्नु त झन् परेकै कुरा है, त्यस्तै छ।
हामीहरू चाहिँ यहाँ बसिरहेछौँ, भित्रनिर टाँकाहरू लाउँदै हुनुहुन्छ अनि ड्रेसिङहरू गर्दै हुनुहुन्छ है।
मेरो चाहिँ टाउको दुख्न थाल्यो फेरि। यहाँ चाहिँ नयाँ बिरामी आयो फेरि एम्बुलेन्सबाट टुलुलुलुलु गर्दै आइपुग्यो।
कति नमिठो गरेको।
औषधि चाहिँ अब अर्को एक्स्ट्रा नयाँ यो थपियो, यो किनेर खुवाउनु पर्ने भयो। यो चाहिँ अब सकेपछि नकिन्दा पनि हुन्छ अरे यो चाहिँ भनेर भन्नुभएको। भित्र सिलाइ सकिसक्यो दिमाको, टाँका साका लगाइसक्यो, भित्र भइरहेछ काम भइसक्यो। हामी यता अब त्यो 25 अघि बिचमा छ,
म पैसा कहाँ राखेँ पनि थाहा छैन। ल
उतापट्टि हो, ए पल्लो छेउमा चाहिँ होला कि।
पाँच पाँच हो भने म अहिले हिसाब गर्छु ल।
50 पनि, 50 पनि। अँ 100 रुपियाँ दिनु हो त्यहाँको। माथि हामी बिल तिरेर आउँछौँ ओखो ल्याबको। अनि घाम ताप्दै गर्नु, हामी माथि ल्याब गएर आउँछौँ।
दाइ, यहाँ आउनु न यार एकचोटि यार। बिरामी छैन अर्को फेरि यहाँ।
कता फर्किनु?
हो यता फर्काउने हुन्छ। हो त्यसो।
घरि जानु।
ल हामी ल्याब जाँदैछौँ यो कल्चरल रिपोर्टको लागि अरे। यो चाहिँ 3 दिन लाग्छ रिपोर्ट आउनु, सो त्यो पुऱ्याउन जाँदैछौँ। के समेतको जुत्ता झरो यहाँ बुझाउनुपर्छ प्याथोलोजी ल्याबमा। हेर्नु न यो
दिमा चाहिँ घाम ताप्दै हुनुहुन्छ।
टाँका सिलाएको झन्डै हगिन्जेल भयो भन्दै हुनुहुन्छ दिमा।
मैले नखिचेको त चाहिँ। ए
त्यो अगाडि सुई हालेन होला कि अनि। अस्ति चाहिँ दिमाको हामीले घाउ पाकेको भनेको थियौँ नि त। त्यो पाक्नुको कारण चाहिँ के हो भन्दाखेरि त्यो अरू के होइन कि त्यो ठोकेको थिएछ। त्यो ठोकिँदाखेरि चाहिँ त्यो टाँकामा असर परेछ, अनि त्यो टाँकामा सिलाएकोमा असर परेपछि त्यसले अलिकति अब घाउ भयो नि त, अनि बिच्कियो नि त, त्यसले गर्दा पाकेको रहेछ। त्यस्तो अरू के कारण अरू विभिन्न खालको कमेन्टहरू आइरहेको थियो होइन। अब यस्तो भएन उस्तो भएन नाना थरी अब नेगेटिभ सोच्नु त नराम्रो सोच्नु जे भन्दा नि भइगयो कि। त त्यो त्यस्तो रहेछ, ठोकेको थिएछ, अनि त्यो ठोकेकोले गर्दा त्यस्तो भएको रहेछ।
ट्याक्सी चाहिँ यहाँ आइसकेको छ, दिमा ल्याउँदै हुनुहुन्छ केदार सरले चाहिँ।
ल घुमा खानु।
म र केदार सर चाहिँ आइपुग्यौँ, दिमाहरू आउँदै हुनुहुन्छ, मासतिर आउँदै हुनुहुन्छ होला, हेर्दै गर्नु होला ब्लग। ठ्याक्कै आइपुगेछ, म त खिचिनँ भयो।
म नि माथि हेलमेट पुऱ्याउनु गएको।
ढल्दैछ भयो।
ल उतारौँ त। खुलिसक्यो? अँ त्यो त झुकेको त प्राइभेट रहेछ नि। गाडी अर्को नम्बर अर्को भएछ। ए ऊ चाहिँ
मेरो पहिला ट्याक्सी थियो कि, अनि ट्याक्सी छोडेर यतातिर लाग्यो।
अँ रहेछ। सुरुवालमै सजिलो रहेछ हौ बोक्नु त, सुरुवालमा सजिलो लाग्यो। आज त के साह्रो गर्मी भयो मलाई, गर्मी पऱ्यो क्या आजबाट? आजबाट गर्मी पऱ्यो कि क्या हो? तातो तातो भयो जस्तो त।
दर्शकबिनहरू दिमा चाहिँ यहाँनिर रमित हेर्नु हुँदैछ मजाले। उतातिरको रमित दिपा चाहिँ यहाँ हुनुहुन्छ। अनि आजको भ्लग चाहिँ लगभग यति नै। तपाईँलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। अनि फेरि अर्को भ्लगमा चाहिँ अर्को भ्लग पनि ल्याउनेछौँ, हेर्दै गर्नुहोला भन्दै अहिले चाहिँ बाई बाई सबैजनालाई।